हाई एभ्रिवान, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ सपनाको युट्युब भ्लगमा। धेरै लामो समयपछि मैले भ्लग क्रिएट गरेको छु। काम काम काममा यति बिजी, अनि अब चाहिँ भ्लगहरू निरन्तर आउनेछ। तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, सेयर गर्नुहोला, इन्जोय गर्नुहोला है त। अन्तिमसम्म भिडियो हेर्नुहोस् है। 3 वर्ष 11 महिनापछि बुढासँग भेट्दैछु पहिलोपटक अमेरिकामा लामो पर्खाएपछि। म एकदमै धेरै एक्साइटेड, खुसी छु। काम त धेरै गरेँ साथी, बुढा लिन जाने दिनमा पनि 12-1 बजीसम्म अब त्यहाँ काम गर्नुहुने दिदी बिरामी हुनुहुन्थ्यो। अब आफूले त सकिरहेको छु, अनि हेल्प गरिदिनु पर्यो। अनि ओनर दिदी चाहिँ आउनु भएको थिएन, उहाँ 1 बजेसम्म मैले गरिदिएँ, कलरहरू लगाएँ। त्यो दिन म यति बिजी छु है, देख्न पनि सक्नुहुन्छ। गाडी पनि सफा गरेँ गरेँ, अनि उता काममा पनि एकछिन हेल्प गरेर आएँ। तर बुढाको ल्यान्डिङ नाइटमा थियो, भिडियो अन्तिमसम्म हेर्नु है। अब मेरो बुढा आउँदै हुनुहुन्छ, यति वर्षपछि बुढालाई स्पेसल त गराउनु परिहाल्यो। अनि ल हेर्नुहोस् मेरो भान्सा घरमा चाहिँ के के पाक्दैछ बुढाको लागि। अनि मैले सकेसम्म आफूले भ्याएसम्म चाहिँ धेरै गरेँ, खानाहरू बनाएँ, रेडीहरू गरेँ। अनि मलाई चाहिँ नि केही कुराहरू सफल, केही कुराहरू खुसी मिल्छ भने चाहिँ म चाहिँ एकदमै धेरै कामहरू गर्छु, कुराहरू गर्छु। अनि तपाईँहरूले मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, एकदम धेरै म सधैँ यस्तै हो है। अगाडिको कुरा हेरेर त बुझिहाल्नुभयो होला। अनि माछा बनाउँछु भनेको थिएँ, खासै बुढालाई माछा मन पर्दैन थियो, तर बुढीले बनाएको चाहिँ साह्रै मन पर्थ्यो नेपालमा हुँदा चाहिँ। अब यहाँ अमेरिकामा चाहिँ स्वादै जस्तो छुट्टै हुन्छ, अनि त्यति खासै अब मिठो स्वाद हुँदैन नेपालको जस्तो। त्यही पनि मैले सकेसम्म चाहिँ बनाउने कोसिस गरेँ। यी कुराहरू चाहिँ मैले पहिल्यैदेखि नै एक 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 गर्दै तयार गर्दै बुढालाई नै होइन, अब जति दुःख गर्नु गरिसकेँ, बुढालाई आएर एकदम राम्रो होस्, सुख होस्, आनन्द होस्। नेपालमा अब कामहरू नगरेको त्यस्तो बानी छैन, जिम्मेवारीहरू अब केही वहन गर्नु परेको छैन। म यता बाबा मम्मी कमाउने है, आफूलाई अलिअलि गर्ने, त्यो गर्दा गाह्रो पर्न सक्छ बुढालाई भनेर मैले चाहिँ सबै कुराहरू तयार गर्दै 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 गएको थिएँ है। अनि म चाहिँ बुढालाई लिनु हिँडेँ, अनि सुस्मिता दिदी र म यहाँ बुढालाई लिन चाहिँ गएको थियो। मामाहरूको गाडीमा आउँदै हुनुहुन्थ्यो। म चाहिँ कुरा गर्दै गएँ दिदी बहिनी। म चाहिँ एकदम खुसी, एक्साइटेड छु। यहाँ अमेरिकामा मैले धेरै अब पैसाले सहयोग गर्ने भन्दा पनि एउटा हरेक कुरामा साथ सपोर्ट दिने, हौसला उत्साह दिने परिवार चाहिँ मैले धेरै पाएको छु। अनि अब पैसाको कुरामा त होइन, म त्यस्तो आशा अपेक्षा भन्ने पनि त्यस्तो छैन, मलाई मन दुखाइ पनि छैन, म कमाउने ठाउँमा छु होइन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही भ्लगबाट। 5 वर्ष म एउटा नेपालीको घरमा फ्यामिली जसरी बसेँ, 1 वर्ष है दिदीको घरमा बसेँ, सुस्मिता विश्व अनि टङ्क विश्व होइन, दादा भाउजूहरू।
अनि अमृता दिदी, अमृता लुङ्गेली मगर, धनी शर्मा, अनि मनिष दादा, मनिष तामाङ, एलिसा श्रेष्ठ, विपना कार्की, खिना न्यौपाने गौतम, उहाँहरूले धेरै धेरैले मलाई साथ सपोर्ट हुन्छ नि, कति सामानहरू सार्न उता लिनको लागि हेल्प गर्नुभयो, बसेँ होइन। धेरै धेरै धन्यवाद भन्नेदेखि सम्झिन्छु, गुण कहिले बिर्सिन्न। मान्छेले पैसा दिएको गुणभन्दा नि मलाई चाहिँ यो गुण धेरै प्यारो लाग्छ।
ल ल, She's really happy. ल ल ल ल ल ल, आमा सपना धेरै एक्साइटेड भयो है। म त लाइभ गरिदिन्छु।
दर्शनजी।
दर्शन दर्शन दर्शन। ल
सामान लिन जानु छ।
ल ल,
के छ भान्जी?
के छ अरे भान्जीलाई? ल
आइपुग्नु आयो।
ल आइपुग्यो, ल आइपुग्यो एकछिन ल सामान अलिक
ल ल ल ल, खाता फुल देऊ है। अनि तिमी देऊ अलि साइडमा।
टाइम कम लाग्यो हो दिदी, आमा ढिलै भएर त्यो उसमा। धन्यवाद।
बिरामी हुन्छ नि त मान्छे है।
उ गरेर पहिले गरेर
ल ल,
कस्तो पिर लागेको थियो नि तपाईँ सिएटलमा आएर म्यासेज नगरे शान्ता दिदीले।
अनि त्यहाँ कहाँ भ्याउनु त,
Somebody calling you.
त्यहाँ त भ्याउँदै नभ्याएर त्यहाँ नभएर जाउँ सामान।
ल ल, अब खाता लगाइदेऊ मामालाई। भर्खरै हामी भर्खर ल लगाइदेऊ मामालाई, खाता लगाइदेऊ।
हो
नमस्कार गरी, नमस्कार गरी, अनि हक पनि गरी, हक गरी, उतापट्टि फर्केर, उतापट्टि फर्केर, ल ल।
के छ?
मलाई थाहा थियो नि त 18मा भनेपछि किन अगाडि कुद्ने भनेर।
बुढा चाहिँ राम्रोसँग आइपुग्नु भयो। अनि यही दिदीले चाहिँ, मेरो दिदीले चाहिँ कहाँ आइपुग्नु भयो, प्लेन कहाँ छ, ल्यान्डिङ भयो कि भएन त्यो सबै हेरिदिनु भयो र म ठिक टाइममा आइपुगेँ, उहाँ पनि ठिक टाइममा आइपुग्नु भयो। अनि धेरै धेरै धन्यवाद। अनि नेपालबाट चाहिँ कल गर्दै हुन्थ्यो सबैजनाले। अनि म चाहिँ एकदम धेरै खुसी छु।
सबैजनाले कल गर्दै हुन्थ्यो, सासु मम्मीले पनि कल गर्नुभयो।
सासु मम्मीले पनि कल गर्नुभयो।
अनि कति खुसी हुनुभयो अहिले चाहिँ, कति दुखी हुनुहुन्थ्यो फ्यामिलीमा पनि बिचरा
अनि बिचरा कति दुखी हुनुहुन्थ्यो, अब छोरा यता आएको
ए म पहिले
छोरा
टर्की टर्कीको सबभन्दा
टर्की आएँ, तपाईँको टर्कीबाट 8 घन्टा, टर्कीबाट सेटल
भएको बेला त्यस्तो त हो नि, त्यस्तो
तर मलाई
आउनलाई 12 घन्टा, 12 घन्टा 8
भएको बेला त्यस्तै
हो छोरा बुढीसँगै होइन खुसी हुनुहुन्छ उहाँ पनि।
मिनट, अनि त्यसपछि यहाँबाट चाहिँ 2.5 घन्टा यहाँ।
टर्कीबाट 12 घन्टा यहाँ ठिकै
उता होइन, टर्कीबाट सेटलबाट चाहिँ 12 घन्टा,
त्यो सहिलो छ, त्यो चाहिँ 10 घन्टा, 10 घन्टा 12 घन्टा।
छिटो हो नि त्यो त। हाम्रो त कतारबाट त तपाईँको 18-19 घन्टा लाग्छ नि त।
12 घन्टा लाग्यो।
अब त नेपाल जाने बेला यहाँबाट डाइरेक्ट कोरिया, कोरिया डाइरेक्ट नेपाल, दुइटै फ्लाइट हो।
हो त्यो चाहिँ ठिक छ, हो त्यो चाहिँ ठिक छ।
त्यो चाहिँ धेरै राम्रो सहिलो प्लेन।
आम्मै भ्याउँदैन
अस्ति हाम्रो मेरो बुढी आउँदैन, कोरियाबाटै आएको,
अब अनि अहिले त डाइरेक्ट सलेकबाट जाने भयो नि त कोरिया, अन्त जानु पर्दैन, दुइटै प्लेनमा यहीँ आइपुग्यो।
साउथ कोरिया, साउथ कोरिया चाहिँ।
त्यो फेरि अझै मैले त धेरै वेटिङ पनि थिएन होइन मामा, यता सेटलमा जम्मा 1.5
मेरो होइन, तपाईँले स्याटलमा कल ए
ए
ए आइज पाउन अनि म त
ठिक टाइममा हो दिदी, ठिक टाइममा
बुढा मामा अनि दिदी
सानीलाई पनि
फाइनली भेट भयो।
भान्जीको नि
welcome ज्वाइँ।
बाबु गर्नु चाहिँ उसले धेरै पढ्छ है बाबु है।
गर्न सबै यता कहाँ हालिने त?
उता अगाडि राख्नु बाबु।
ल
ल अब त अघि फ्रन्टमा बसेर आएको थिएँ, अब त उनीहरू दुईजना।
फाइनली भेट भयो।
अहिले त यहाँ त उज्यालो छ नि त, सानी नि हाई गरिदेऊ।
भान्जीको आएको थियो भान्जी।
ह्याप्पी भयो नि त। भेस्ट पनि लाएर यसो फोटो खिचेर पठाउन दाइलाई नि, त्यसलाई नि लाएर दिदी मलाई त टक्कै नापेरै सिलाएको रहेछ भन्दै थियो कुमारकै पारा गरेर। त्यसलाई ठिक्क भयो अरे।
अर्कै माम पुग्नुभयो होला है कसै।
15 प्रो म्याक्स हो होइन सानो?
बुढा हाम्रो ठाउँ यस्तै छ है।
अब माया गरेर चलाऊ, कतै झर्छ कि के हुन्छ एकदम।
भोलि या पर्सि अब अलिअलि उ भएपछि घुमाउन लान्छु म माथि माथि।
दामी बनाएर राखेको त।
हेर्नु ल,
सक्छ दिदी, आउनु त रुमै
Oh my God, ल दामी बनाएर रहेछ ल।
सोझा। झन्डा ल्याइदिएको छु सपनालाई मैले, तिनवटा झन्डा ल्याइदिएछु।
ल।
राम्रै हो यो।
हजुर, राम्रै हो।
Welcome, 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 welcome.
Happy birthday to me. आज बर्थडेको निम्ति काटेको भयो।
पुग्यो नि यो। काटौँ, कहाँबाट काटौँ? यहाँबाट काटौँ।
फेरि ट्विन। ल ल ल।
Thank you. कस्तो छ दिदी?
धेरै मिठो खाना बनाएछौ।
दिदी, थोरै खाना हालिदिन्छु ल।
खाना त पुग्छ सबैलाई।
खोइ, मम्मीको त नम्बर।